ओ my God साथीहरू, यो बाढीपहिरोको दृश्य हेर्नुहोस् त। यो कहाँको बाढीपहिरो होला भनेर तपाईँ सोच्दै हुनुहुन्छ होला। यो चाहिँ देउराली हर्से झाँक्रीबास जाने बाटो हो। यो अहिले चाहिँ तत्कालको लागि अवरुद्ध भएको छ। यो चाहिँ सिस्नेको मासतिर, राजु दाईको घर मासतिर यसरी बाढीपहिरो गएको छ। यहाँ पनि ठुलै गएको छ। यहाँबाट चाहिँ गाडी बाइकहरू चल्ने अवस्थामा छैन, बाटो पुरै भत्किएको छ। यहाँ यी पानीको पाइपहरू पनि यसरी चुडाएको छ। यो खानेपानीको पाइप चाहिँ ऐसलर्क बजार एरियामा लाने पानी हो। यो यसरी यहाँनिर पानी चुडेर अवरुद्ध भएको छ। पानीको लागि पनि समस्या भएको छ। यसरी तपाईँले दृश्यमा पनि देख्न सक्नुहुन्छ, उति रुखहरू पनि ढलेको। यो चाहिँ ढुङ्गे गाडे है, ढुङ्गे गाडेमा पनि यस्तै पहिरो गएको छ। एकदम बिजोग तरिकाले नपत्याउने ठाउँमा पहिरो गएको छ यसरी। साथीहरू, म पनि स्कुल जाने क्रममा बिजोग भएको महसुस भएको छ। यो हेर्नुहोस् त, यो नपत्याउने ठाउँमा यस्तो ठाउँमा पनि कसरी पहिरो गयो होला, कल्पना नै गर्न नसकिने के। हुन त हिजोदेखि ननस्टप पानी परिरहेको छ। त्यो पानीको कारणले यो माटोले पनि बिचरा कसरी थेकोस्, यति धेरै पानी परिरहेछ। हेर्नुहोस् त, पानी यसरी परेर बाढी आइरहेछ। हेर्नुहोस् त दृश्य, उति गर्लाम गुर्लुम ढलेको अवस्था छ। साथीहरू, यो अब यो देउराली झाँक्रीबास उता लोखिम साइड सोलुखुम्बु जाने बाटो चाहिँ अवरुद्ध भएको छ। त्यही भएर मौसम हेरेर तपाईँहरूले यात्रा गर्नुहोला। तर यो मौसम खुल्यो भने यो बाटो सफा गर्नको लागि 1-2 घन्टा पनि लाग्दैन है, जेसिबीले सफा गर्यो भने। त्यही भएर तपाईँहरूले यात्रा गर्दै हुनुहुन्छ भने यो बाटो विचार गरेर मात्रै यात्रा गर्नुहोला है त। Okay, thank you so much guys.